So our decision tree is a hierarchical tree based algorithm that is used either for classification as well as in regression to predict the outcomes based on the set of rules भन्ने हुन्छ। It breaks down, यसले काम चाहिँ कसरी गर्छ यो डिसिजन रिग्रेसनले भन्दाखेरि जुन डिसिजन ट्रिजहरू छ, it breaks down the data set जुन हुन्छ, it works by splitting the data into different subset भन्ने हुन्छ। एउटा मेन डेटा हुन्छ, त्यसलाई चाहिँ टुक्रा टुक्रा डिफ्रेन्ट सबसेटमा डिभाइड गर्छ on the values of input by फिचर्सको बेसमा चाहिँ उसले के गर्छ त डिभाइड गर्दै जान्छ भन्ने हुन्छ। र यो एल्गोरिथम चाहिँ रिकर्सिभली स्प्लिट हुन्छ until it reaches a point where each subset belongs to same class or has the same value for the target variables भन्ने हुन्छ। यसको मतलब चाहिँ के हो, the algorithm recursively split the data until it's reach a point when there is data in the each subset. यो भनेको चाहिँ के हो भन्दाखेरि यो यसरी टुक्रा हुन्छ कि हाम्रो यो डिसिजन ट्री। डिसिजन ट्री भनेको ओभियसली म यहाँनिर एउटा वाइट पोर्सन लिएँ र यसले काम कसरी गर्छ भन्दाखेरि हाम्रो जस्तै मेरो यो मेन डेटा भयो नि, यो यसरी टुक्रा टुक्रा हुँदै जान्छ कि कुन बेलासम्म यो डिफ्रेन्ट सबसेटमा यो डिभाइड हुँदै जान्छ भन्दाखेरि त्यो बेलासम्म जब त्यो पार्टिकुलर सबसेट चाहिँ बिलोङ्स टु सेम क्लासमा पर्दैन तबसम्म के हुन्छ त, जस्तै यो दुईटामा सब क्लासमा पर्दै जानु पर्यो क्या, त्यो एउटा पार्टिकुलर क्लासेसहरूमा छुट्टिँदै जानु पर्यो, एउटा एकातिर क्लास अर्को हाँगा चाहिँ जुन चाइल्ड हुन्छ it need to get break into the different classes until it reaches to the same class for the target variable भन्ने हुन्छ हाम्रो। र अलिकति बुझिएन पनि होला यसको फिगरमा चाहिँ, जस्तै त्यो टार्गेटमा पुग्नुपर्छ क्या, जस्तै रिजल्टसँग, जस्तै यही इक्जाम्पल हेरौँ, यहाँनिर देखिएको छ कि छैन, हाम्रो एउटा डेटा सेट आउटलुक भन्ने छ अरे हामीसँग। हामीले प्रेडिक्ट गर्नुपर्ने चाहिँ के हो भन्दाखेरि कति our played भएको छ त्यो रेनी सिजनमा ह्युमिडिटीदेखि लिएर हाम्रो प्रेडिक्सन जुन टार्गेट छ our played भनेर छ। हामीले के आधारमा त्यसलाई प्रेडिक्ट गर्नु पर्यो, on the which features, temperature, humidity र विन्डीको कारणले हामीले विन्डीको अनुसार हामीले के गर्नु पर्यो त त्यो फिचर्सको बेसिसमा we need to predict the target hours played भनेर हुन्छ। सुरुमा विन्डी भन्ने, सुरुमा सनी रहेछ, त्यस पछाडि ओभरकास्ट रहेछ, त्यस पछाडि हाम्रो रेनी रहेछ, हाम्रो डिफ्रेन्ट फिचर्सहरू। र त्यो फिचर्सको हाम्रो के छ त डिफ्रेन्ट फेरि अझै सबसेट्सहरूमा डिभाइड भएको छ, एउटा विन्डी र ओभरकास्ट पछि यो जुन 46.3 छ यो चाहिँ एउटा आवर्स प्लेड हो। मतलब त्यो जुन ट्रीको ब्रान्चको सब चाइल्ड चाहिँ यदि टार्गेट भ्यालुसँग पुग्यो भने त्योभन्दा फर्दर अरू ब्रेक हुन सक्दैन भन्न खोजेको हो, यसले चाहिँ त्यसरी ब्रेक गर्छ हाम्रो। र डिसिजन ट्री जुन छ it works by selecting the best features to split the data at the node. Node नोडमा चाहिँ यसले के गर्छ त डेटालाई स्प्लिट गर्दै जान्छ र त्यो नोड यदि एउटा पार्टिकुलर अघि मैले भने आउटकम्समा पुग्यो भने त्यस पछाडि ऊ फर्दर ब्रेकडाउन हुँदैन। र यसमा चाहिँ तपाईँहरूले कहीँ सुन्नुभएको होला जुन यो डिसिजन ट्रीको एल्गोरिथम छ, it provides the information gain or most reduction in entropy भन्ने हुन्छ। इन्फर्मेसन गेनको कुरा आउँछ यहाँनिर। अब इन्फर्मेसन गेन भन्नाले चाहिँ त्यसको इन्ट्रोपी चाहिँ कसरी मेजर गर्ने त, ऱ्यान्डमनेस कसरी स्प्लिट गर्ने त हाम्रो भन्ने हुन्छ हाम्रो। र यो जुन डिसिजन ट्री छ यसको दुईटा एल्गोरिथम हुन्छ, एउटा क्लासिफिकेसन ट्री भन्ने हुन्छ र अर्को रिग्रेसन ट्री भन्ने हुन्छ हाम्रो। डिसिजन ट्री र हाम्रो अर्को क्लासिफिकेसन ट्री भन्ने हुन्छ। र त्यही अनुसार चाहिँ हामीले के गर्छौँ त त्यसलाई चाहिँ डिभिजन गर्छौँ हामी, त्यसलाई हामी एउटा टार्गेट भेरिएबल्समा चाहिँ हामी त्यसलाई रन गर्छौँ। एउटा सिम्पल इक्जाम्पल अझै बुझ्नको लागि चाहिँ मसँग छ कि छैन, फेरि मसँग छ न त थियो, एकछिन है त, डकुमेन्ट्स कता छ मसँग।
र यो random forest is one of the most effective machine learning models for predictive analytics, making it an industrial workhorse for machine learning भन्ने हुन्छ। अब रियल लाइफमा चाहिँ एउटा इक्जाम्पल हामी आफै कन्सिडर गरौँ। इमेजिन तपाईँहरूलाई अब क्रिकेट खेल्न मन लाग्यो अरे है त, एउटा डेटा हामी क्रिएट गरौँ आफै। सो हामीलाई चाहिँ के छ त, एउटा डेटा स्टार्ट गर्नु छ, यो स्टार्ट नोड भयो हाम्रो। Is it raining छ कि छैन, यस कि नो हो रेनिङ। हामीलाई अब क्रिकेट खेल्नु छ आज, तर क्रिकेट खेल्नको लागि बाहिर is it raining or not भन्ने हुन्छ। रेनिङ यस छ भने स्टे एट होम हाम्रो प्रेडिक्टेड आउटपुट भेरिएबल भयो। नो छ भने is it Sunny. अब नो हुँदा पनि फेरि पानी परेको छैन भने सन्नी छ कि क्लाउडी छ कि के हुन्छ त। अब यस छ भने प्ले क्रिकेट, नो छ भने don't play cricket. यसरी चाहिँ यो जिनी इन्डेक्स बनिँदै जान्छ। यसलाई भनिन्छ हाम्रो जिनी इन्डेक्स ट्री। एउटा ट्री ब्रान्च हुँदै जान्छ, न्यारो डाउन हुँदै जान्छ त्यो ट्रीको स्ट्रक्चर हाम्रो। र यही अनुसार चाहिँ अब यस कि नो हुँदै यसले चाहिँ जिनी इन्डेक्स डेफ्टबाट चाहिँ कुन चाहिँ हाम्रो धेरैपल्ट आइरहेको छ त्यही अनुसार चाहिँ स्टप ग्रोइङ हुँदै जान्छ हाम्रो। अब यसको डेफ्ट अनुसार चाहिँ उसले के गर्छ त, उसले प्रेडिक्सन प्रोसेसलाई चाहिँ हेर्दै जान्छ भन्ने हुन्छ। पहिला रुट नोड हुन्छ, त्यस पछाडि इन्टरनल नोड भन्ने हुन्छ हाम्रो। यो सबभन्दा सुरुको रुट नोड भयो, यो अरू जुन जुन डेभलप हुँदै जान्छ त्यसलाई इन्टरनल नोड हुँदै जान्छ। र जुन डायमन्ड सेपको हुन्छ नि, हामीले फ्लो चार्टमा पनि युज गरेको हो, त्यसलाई चाहिँ एउटा डिसिजन मेकिङ पनि भनिन्छ। र यो डिसिजन ट्रीको ओभरअल काम चाहिँ हाम्रो यसरी हुन्छ हाम्रो डिसिजन ट्रीको। यसलाई अब एउटा एल्गोरिथम युज गरेर गर्दा पनि भयो, नत्र यसको प्राय यसरी गइरहेको हुन्छ। Pick a random k data points from the training set, build a decision associated with those k data points, choose the number कतिवटा ट्रीमा चाहिँ हामीले डिभाइड गर्ने त्यसलाई हैन। अनि for a new data point make each one of your entries, predict the values of y for the data points and assign। यसरी चाहिँ हाम्रो कोड हुन्छ। र कोड गर्दाखेरि चाहिँ हामी इम्पोर्ट डिसिजन ट्री रिग्रेसर भनेर लेख्छौँ, or else we will be using the decision tree classifier भनेर हुन्छ। यसको कोड चाहिँ हाम्रो यस्तो हुन्छ। र लिनियर रिग्रेसन डिफ्रेन्ट जुन छ रिग्रेसन क्लासिफिकेसनले पनि रिग्रेसनमा युज हुन्छ, रिग्रेसन पनि क्लासिफिकेसनमा युज हुन्छ हाम्रो भन्ने हुन्छ। र एउटा सानो एउटा कोड गरौँ अनि मात्रै बुझिन्छ हाम्रो। सो यसको लागि चाहिँ हिजोकैबाट म अन्तिममा गएँ भन्दा पनि र नयाँ फाइल बनाएँ मैले, decision.ipynb भनेर मैले बनाएँ। After that we select a kernel and let us write a code. अहिले चाहिँ एउटा सिम्पल सुरुमा इम्पोर्ट गरौँ pandas as pd भनेर। After that import numpy as np भनेर गरौँ अनि त्यहाँबाट from sklearn the tree import decision decision tree classifier, import decision tree classifier हुन्छ from sklearn dot model। अब मोडल अलरेडी थाहा छ भने मोडललाई सेलेक्सन पनि गर्नु पर्यो। ट्रेन टेस्ट स्प्लिटको लागि import train test split. After that from sklearn dot matrices पनि चाहिन्छ हामीलाई, sklearn dot metrics matrix import accuracy score comma confusion matrix पनि बनाउनु पर्यो क्लासिफिकेसनको लागि, एन्ड then classification report भनेर हुन्छ हाम्रो। यो सबै थोक चाहिँ हामीले इम्पोर्ट गर्नुपर्छ। डिसिजन ट्री क्लासिफायर भनेको हाम्रो मेन एल्गोरिथम भइहाल्यो। After that we have train test split, जुन हामी we have already studied about the model selection, how we split the data.
80% into training data and 20% into test data. After that, the confusion matrix and the classification report, meanings that it all matrices such as precision, recall, sensitivity, F1 score सबै यसले के गर्छ त, इम्पोर्ट गर्ने काम गर्छ भन्ने हुन्छ। हाम्रो सेयर भइरहेको छैन स्क्रिन। ओके, यतिसम्म गरौँ, गरिसक्नु पनि भयो होला। अब अहिलेको लागि चाहिँ एउटा डेटा भनेर आफै क्रिएट गरौँ। अहिलेको लागि सुरुमा सिक्नको लागि let us create study hours भनेर एउटा डेटा लिस्टमा पास गरौँ हामी। 1 2 1 2 3 4 5 6 7 8 9 study hours राखौँ यसरी। आफ्टर that attendance भनेर राखौँ हामी। यहाँनिर मिस्टेक भयो, मिस्टेक भएन मलाई, यसरी भयो भने एटेन्डेन्स भनेको 40, 45, after that 50, 55, 60, 70, 75, 80, 90, 95. That's all. And after that assignment, let us give 0 1 1 2 2 3 3. Okay, let us give 4 4 र 5 राखौँ। अनि कमा चाहिँ दिनै पर्छ है त, यो कमाले चाहिँ त्यो कन्टिन्युटी प्रोभाइड गरिरहेको छ भन्ने हुन्छ। अभियसली एउटा डिक्सनेरी भयो हाम्रो, बिर्सिनु भएको छैन होला डिक्सनेरी भनेको के हो भनेर। त्यसलाई 0 1 sorry 0 0 0 1 1 1 1 1। Okay, यो हाम्रो डेटा भयो। यसलाई अब डेटा फ्रेममा कन्भर्ट गर्न हामीलाई आउँछ होला, बिर्सेको छैनौँ। df equals to pd dot data data frame data frame data frame भनेर हुन्छ। Pd dot data frame, डेटालाई अब डेटा फ्रेममा लगौँ and let us see df, हाम्रो स्टडी आवर्स, एटेन्डेन्स, असाइनमेन्ट र pass, study hour, attendance, assignment र पासको बेसिसमा चाहिँ एउटा टेबल बनाउँ हामी। यतिसम्म गरौँ दुईजना। यो चाहिँ हामीले आफ्नै डेटा गऱ्यौँ र के प्रेडिक्ट, हाम्रो प्रब्लम स्टेटमेन्ट चाहिँ we want to predict whether a student pass or fail. यसको इनपुट प्यारामिटर्सहरू हाम्रो के के भयो त, फिचर्सहरू study hours, attendance, ATTENDANCE भनेर DANC attendance भनेर लेखेको, एटेन्डेन्स, असाइनमेन्ट्स र पास भन्ने हुन्छ। हाम्रो यो डेटा सेट्स भयो हामीले आफै क्रिएट गरेको, र टार्गेट भेरिएबल्स भनेको हाम्रो पास छ। र अब हामीले चाहिँ अहिले एनालाइसिस केही नगरौँ, सिधै मोडलमा जाँदाखेरि चाहिँ अब यस पछाडि हाम्रो फर्स्ट स्टेप भनेको अहिले यहाँनिर त्यस्तो हाई भ्याल्यु केही छैन, सानो डेटा छ। हामीले यसो के गर्नुपर्छ, we need to separate the feature and target भन्ने चाहिँ यतिसम्म बनाउँ त, सक्यो भने मलाई भन्नु त। हजुर, पिप इन्स्टल साइकिट लर्न भन्ने गर्नु त। हजुर, त्यो गर्नुभएको होला होइन, त्यो इन्भाइरोमेन्टमा बनेको छैन हाम्रो। त्यही त, के स्क्रिन सेयर गर्नु त, के भइरहेछ हेर, डिलिट भयो। त्यही इन्भाइरोमेन्ट होइन हाम्रो, र पनि त्यस्तो किन भयो? एकपल्ट स्क्रिन सेयर गर्नु त, त्यस्तो त नहुनु पर्ने।
No module name sklearn matrices, A matrix मात्र होला नि त त्यहाँनिर, METRICS मात्र हो, CES होइन, CS चाहिँ CS spelling mistake भएको छ तपाईँको। METRICS matrix, RICS METRIG भन्दैछु म। अब रन गर्नु त, स्पेलिङ मिस्टेक भएको केही छैन, बन्द गरिदिनु। अब कन्टिन्यू गरौँ डेटा बनाउनु। यो चाहिँ हाम्रो सिम्पल यस्तो बेसिक्स एकदम सिम्पल प्रोसेस छ, मैले त्यस्तो केही गाह्रो गरेको छुइनँ अहिलेसम्मको। एउटा फाउन्डेसन सेट गर्न खोज्दैछु, नत्र सिधै मैले डेटा सेट लिँदा नि हुन्थ्यो, तर अहिले एउटा फाउन्डेसन बनाऊँ भने मात्र अगाडि जाउँ भनेर हो। यो डेटा बनिसकेर चाहिँ त्यस पछाडि त्यसलाई डिएफ राखिदिउँ। अब हामी के गरौँ भन्दाखेरि let us separate the target and features variable. यसको लागि पनि सजिलो छ, हिजो जे गरेको थियौँ। अब यहाँनिर चाहिँ एउटा कलम छ, कलमको केसमा चाहिँ के गर्ने भन्दाखेरि हामीले अब पासलाई त हामीले ड्रप गर्नुपर्छ। सो डिएफ डट ड्रप भनेर गऱ्यौँ भने केलाई ड्रप गर्ने त भन्दाखेरि पास भन्ने कलमलाई ड्रप गर्नु छ। यसले के गर्छ त त्यो एक्सलाई चाहिँ ड्रपबाट एक्सको फिचर्सबाट चाहिँ त्यो पास भन्ने कलम्सलाई ड्रप गरिदिन्छ। र यो अब केमा छ त हामीले कलमलाई ड्रप गर्दैछौँ, x is equals to 1 र y equals to df of pass भन्ने हुन्छ हाम्रो। सो यसरी चाहिँ हाम्रो एक्स र वाइ छुट्टिने भयो। Train sorry pass not found in the axis. के छ हाम्रो पासको स्पेलिङ? PASS pass किन फाउन्ड भएन? PASS pass ठिकै छ त, PASS pass why did not found it के भन्छ यो? Pass not found in axis, X equals to df drop pass pass pass. A spelling यो ग्यापले पनि फरक बनाउँछ हाम्रो कोही कोही बेला। Now it will run it, pass भन्ने भयो। एक्स र वाइ छुट्टियो र अब हामी हेर्न सक्छौँ एक्सको मात्र, एक्समा के के आयो त हाम्रो स्टडी आवर्स, एटेन्डेन्स र assignment. After that we can visualize Y also. वाइमा चाहिँ के आयो त रिजल्ट भन्ने कलम आयो, पास भन्ने कलम भनेर बस्यो यसरी हाम्रो। यसलाई भनिन्छ हाम्रो separating features and target. Target र फिचर्सलाई हामीले सेपरेट गऱ्यौँ र यो सेपरेट गरिसके पछाडि एक्स र why separate गरिसके पछाडि हाम्रो अर्को सिम्पल स्टेप भनेको स्प्लिटिङ the data set, जसलाई चाहिँ हामी एक्स ट्रेन टेस्ट स्प्लिट भनेर भन्छौँ। हामीले टेस्टिङ डेटा र ट्रेनिङ डेटालाई छुट्याइदिने, X test, Y test, Y train र why test भनेर हाम्रो अर्को हुन्छ। र यसमा चाहिँ हामी ट्रेन टेस्ट स्प्लिट युज गर्छौँ। हामी we will be using the train test split भन्ने हुन्छ। यसले प्यारामिटर्स लिने भनेको एउटा इनपुट भेरिएबल्स, अर्को इनपुट फिचर्स, अर्को टार्गेट भेरिएबल, आफ्टर that त्यसको टेस्ट साइज कति राख्ने त भन्ने हुन्छ। टेस्टको साइज मतलब कि टेस्टिङ साइज जहिले पनि 0.2 नै हुन्छ, 20% र ऱ्यान्डम स्टेट हाम्रो जहिले पनि 20, हिजो भनेको थिएँ 42 राख्ने भनेर हुन्छ हाम्रो। यसले चाहिँ एक्स ट्रेन why train डेटालाई चाहिँ सेपरेट गर्ने भयो, 80% इन्टु ट्रेनिङ डेटा र 20% इन्टु टेस्टिङ डेटालाई भन्ने हुन्छ। 10वटा स्टुडेन्ट छ भने 8वटा चाहिँ ट्रेनिङमा, 2टा टेस्टिङमा जाने भयो। अझैमा यो वाला यो बिर्सिनु भएको छैन होला पान्डासको ड्रप भनेर।
بله. این کار نظام.
असाइनमेन्ट्स भयो, त्यस पछाडि स्टुडेन्ट आवर्स, अटेन्डेन्स सक्यो होला, म मुनि मुनि गरेँ, प्रिन्ट एक्स why भयो। अनि त्यस पछाडि अब ट्रेन टेस्ट स्प्लिट भनिन्छ। यसलाई चाहिँ डेटा सेटलाई कसरी टुक्रा गर्ने, यो स्टेप चाहिँ जहाँ पनि एउटै हुन्छ है ट्रेन टेस्ट स्प्लिट मोडल बनाउँदाखेरि चाहिँ। अब यो हामीले मोडल क्रिएट गऱ्यौँ, यो मोडललाई अब ट्रेन गराउनुपर्छ हिजो जस्तै फिट भनेर गराउनुपर्छ। डाटा एजलाई फिट गराउनु पऱ्यो भने एक्स ट्रेन र हाम्रो अर्को why train, training डेटालाई चाहिँ के गर्ने त फिट गराइदिने। अब यसरी डिफ्रेन्ट प्यारामिटर्सहरू चाहिँ क्राइटेरियन जिनी भयो हाम्रो, होइन त। यसले के गर्छ त, it will look at the student hours, study hours, it will look at the attendance, it will look at the assignment, it will find the best split एउटा। र त्यसपछि उसले भित्रभित्र जिनी इन्डेक्सले चाहिँ के गर्छ त, उसले हाम्रो डिसिजन ट्री क्लासिफायरले चाहिँ it will build the decision tree भन्ने हुन्छ। अब यो गर्दै हुनुहुन्छ होला, पहिला गरिसकौँ।
Now let us make the prediction भन्ने हुन्छ हाम्रो। प्रेडिक्सन चाहिँ कसरी बनाइन्छ भन्दाखेरि we will make the prediction y prediction भन्ने हिजो जस्तै मोडल डट प्रेडिक्ट भनेर गर्छौँ हामी। मोडल डट प्रेडिक्ट भनेर एक्स टेस्टमा हामी के गर्छौँ, एउटा प्रेडिक्सन गर्छौँ र प्रिन्ट why prediction भनेर हुन्छ र यसको रिजल्ट आउँछ कि क्लासेस 1 र 0 प्रेडिक्ट भइरहेको छ भन्ने हुन्छ। अब यसको ओभरअल एक्युरेसीको लागि चाहिँ हामीले अब पहिला एक्युरेसी स्कोरबाट चाहिँ हामीले हेर्नुपर्ने हुन्छ टेस्टिङ भ्याल्युजमा है। टेस्टिङ र त्यो जुन एक्चुअल र ओरिजिनल अहिले हामी मोडलले बनाएको भ्याल्यु, मोडलले निकालेको भ्याल्यु र हाम्रो जुन एक्चुअलमा भ्याल्यु छ त्यो दुइटाको कम्पेयर गरेर उसले चाहिँ एक्युरेसी एउटा निकाल्छ, एक्युरेसी भ्याल्यु उसले। सो एक्युरेसी 1 आयो। सो मोडल 100% प्रेडिक्ट गर्दैछ। ओभियसली यहाँ काहीँ न काहीँ ओभरफिट केही भइरहेको छ। अनि यस पछाडि अब एक्युरेसी सेट भइसके पछाडि हामीले एउटा कन्फ्युजन म्याट्रिक्स क्रिएट गर्नुपर्छ जहिले पनि। CONFUSION confusion matrix भनेर हुन्छ, जुन why test र हाम्रो वाइ प्रेडको बिचमा हुन्छ र त्यस पछाडि प्रिन्ट सिएन भनेर गरियो भने एउटा प्रेडिक्सन बन्यो। यतातिरको एक्चुअल यतातिरको यो भयो, माथिदेखि छोटो होला ओभियसली। कहाँदेखि छुटेको छ हाम्रो, यहाँबाट हो। हजुर, त्यो डेटामा फरक पर्ला, केही भएन। माथि डेटा लेख्दाखेरि तल माथि भयो होला तपाईँको, त्यही भएर हो। 10वटा डेटा छ मेरो, 1 2 study 0 1 1 2 2 3 3 assignments भयो, अनि 0 0 पासको एउटा 0 दुईवटा तिनवटा चारवटा 0 छ। तपाईँकोमा कतिवटा छ पासमा 0? चारजना फेल भएका छन् मेरो डेटा सेट्समा, त्यही भएर त 0 धेर भयो, अनि त्यही भएर इक्वल भयो जस्तो छ। त्यही भएर तपाईँको प्रेडिक्सन फरक। अनि त्यो यहाँनिर के बुझ्यो भन्दाखेरि डेटा फरक भयो भने अर्कै अर्कै आउँछ, त केही हुँदैन, गर्दै जानु न। त्यसको एक्युरेसी हेर्नु त कति आउँछ, 0 0 छ भने चाहिँ त एक्युरेसी नै छैन होला। होइन, त्यहाँ एकपल्ट एक्युरेसी निकाल्नु न तपाईँकै डेटा सेटमा। तपाईँको एक्युरेसी कति आयो त्यो तपाईँको डेटा सेट्समा? मतलब कि तपाईँको पाँचवटा छ नि त डेटा, सबैमा इक्वल्ली पास हुने पनि फेल हुने पनि। सो 50% एक्युरेट भनेको मोडलले काम गरिरहेको तपाईँको डेटा सेटमा पनि। अनि त्यस पछाडि कन्फ्युजन म्याट्रिक्स हेर्नु त बनाएर कस्तो आउँछ, कति आयो तपाईँको कन्फ्युजन म्याट्रिक्स, कस्तो आयो हाम्रो? 1 0 1 0, ठिकै छ। कन्फ्युजन म्याट्रिक्स त फरक परिहाल्छ। आफ्टर that confusion matrix पछाडि जुन यो टप लेफ्ट छ त्यो करेक्टली प्रेडिक्टेड फेल हो हाम्रो, त्यसरी बुझिन्छ। अस्तिको जस्तै जुन हामीले गरेका थियौँ नि, हो त्यस्तै हाम्रो एकातिर यस्तो हुन्छ, यतातिर एक्चुअल, यतातिर प्रेडिक्टेड भन्ने हुन्छ, यता 0 र यता 1, 0 र 1, एक्चुअल पोजिटिभ, एक्चुअल नेगेटिभ होइन, हो त्यसरी जान्छ हाम्रो कन्फ्युजन म्याट्रिक्स चाहिँ। र यसको क्लासिफिकेसन रिपोर्ट हेरौँ एकपल्ट कि कतिको चाहिँ राम्रो यसले रिपोर्ट एक्युरेसी स्कोर भन्दा पनि प्रिसिजन रिकल F1 score कस्तो आएको छ हेरौँ। अब क्लासिफिकेसन रिपोर्ट भन्ने हुन्छ, why predict value र वाइको why test पहिले लेखौँ अनि त्यस पछाडि why prediction भनेर लेखौँ। र यसको रिपोर्ट हेर्दाखेरि यसरी आउँछ एकैचोटि। अब प्रिसिजन 0 आउनेको 1, सबैको 1 1 आइरहेको छ, मतलब 100% काम गरिरहेको छ। किनभने हामीसँग थोरै डेटा छ, ओभरफिट पनि भएको होला, किनभने ओभियसली 6वटा पास हुनेको रिजल्ट छ, 4जनाको फेल हुनेछ, त्यही भएर मोडलले ओभरफिट त गर्छ गर्छ, र पनि रिजल्ट राम्रै आइरहेको छ। 0.5 आएको चाहिँ मोडल ब्यालेन्समा छ भनेको हो त्यो चाहिँ। अब थोरै डेटा सेटमा त प्रायः त आउँदैन, तर के भन्नुभयो, क्लासिफिकेसन रिपोर्टले चाहिँ ओभरअल तपाईँको प्रिसिजन स्कोरदेखि लिएर रिकल F1 score चाहिन्छ नि त। हामीले अस्ति मेट्रिक्सहरू त पढेका थियौँ नि, त्यो सबै निकाल्ने हेर्नु पऱ्यो नि त, त्यही भएर पनि हो। एक्युरेसीले मात्र छैन, अरू जुन मेट्रिक्सहरू छ त्यसले कतिको काम गर्छ कि गर्दैन त्यो हेर्न खोजेको हो। बुझ्नुभयो? अब एक्युरेसी त कति आएको छ हाम्रो 1.0 आएको छ, प्रिसिजनमा घटेर आउन सक्थ्यो कि रिकल घटेर आउन सक्थ्यो, सपोर्टहरू घटेर आउन सक्थ्यो, F1 score घटेर आउन सक्थ्यो नि त। त्यो केस नआए पनि त्यो चाहिँ हामीले गर्नै पर्छ, कम्पलसरी नै हुन्छ हाम्रो। त्यही भएर पनि यो रिपोर्ट चाहिँ हेर्नै पर्छ हामीले, नभए पनि गर्नै पर्छ, यो चाहिँ कम्पलसरी नै हो हामीले। अब जस्तै कुनै नयाँ स्टुडेन्टमा प्रेडिक्ट गर्नु छ भने के गर्नुपर्छ त भन्दाखेरि नयाँ स्टुडेन्ट भन्ने हामी भेरिएबल बनाऊँ र त्यसमा चाहिँ अब डेटा हालौँ। एउटा के छ त हाम्रो 6 भयो त्यो स्टडी आवर्स, त्यस पछाडि 75 भयो एटेन्डेन्स र 3 भनेर एउटा नयाँ डेटा छ हाम्रो। र प्रेडिक्सनमा हामीले हाल्यौँ र मोडल डट प्रेडिक्ट भनेर गरौँ र न्यू स्टुडेन्टको लागि STUDENT भनेर गरौँ र प्रिन्ट न्यू प्रेडिक्सन भन्ने हुन्छ, PREDICI prediction गर्दाखेरि 1 आयो। अब मेरो प्रेडिक्सन 1 आयो, मतलब ऊ पास भएको रहेछ ऊ स्टुडेन्ट। यो जुन 675 3 भनेको चाहिँ इम्पोर्ट भेरिएबल्स हालेको, इम्पोर्ट फिचर हालेको मैले स्टडी our, attendance र असाइनमेन्ट। पछि पछि डेटा धेरै भयो भने हामी फङ्सन बनाएर गर्छौँ। यदि ठुलो लामो डेटा सेट छ भने, अहिले त थोरै डेटा सेट छ, नयाँ कुनै डेटा इन्ट्रोड्युस गऱ्यौँ भने कतिको काम गर्छ कि गर्दैन त्यो मोडलले भन्दाखेरि गरिरहेको छ। 6 छ हाम्रो स्टडी our, 75 attendance र 3 त्यसको के भन्छ अर्को के छ अर्को एसाइनमेन्ट छ 3 को स्कोर। त्यो अनुसार त्यो भ्याल्यु अनुसार उसले चाहिँ 1 भनेर प्रेडिक्ट गरिरहेको छ, मतलब मोडल काम गरिरहेको छ हाम्रो। मैले यहाँ समथिङ 1 हालेँ स्टडी our, त्यस पछाडि मैले यसलाई 5 मात्र राखेँ एटेन्डेन्स र यसलाई 1 राखेँ भने ओभियसली यसले केही प्रेडिक्ट गरेन, 1 5 1।
अहिले 0 प्रेडिक्ट गरेर त्यो 151 गर्दाखेरि चाहिँ त्यो थ्रेसोल्डभन्दा कम भ्याल्यु गयो, त्यो भ्याल्यु उसले प्रेडिक्टै गर्न सकेन। त्यस्तो केस पनि आउँछ हामीसँग सिनेरियोस। त्यो डेटाको प्याटर्न भन्दाखेरि तल जान्छ, त्यसलाई आउटलायर्सहरू भनेका थियौँ नि हामीले। हो, त्यस्तो सिनेरियोज आउँछ रियल टाइममा। अब र अब डिसिजन ट्रीलाई हेर्ने हो भने चाहिँ इम्पोर्ट म्याटप्लटलिब गरेको छौँ कि छैन? छैन होला। Matplotlib dot pyplot as plt from sklearn dot tree import plot from sklearn dot tree import plot tree plt dot figure figure, figure को size 12, 8, feature names equals to x dot columns भन्ने हुन्छ। आफ्टर that class names के के छ त हाम्रो? दुईटा क्लास नेमको दुईटा छ हाम्रो, एउटा फेल भन्ने छ र अर्को हाम्रो पास भन्ने छ। राउन्डेड इक्वल्स टु ट्रु भन्ने छ हाम्रो। राउन्डेड भनेको अहिले आउँछ बक्सा जस्तो। र फन्ट साइज पनि यसको 10 राख्थेँ मैले, के अरे 12 राख्थेँ नि भयो, 10 राख्दा नि भयो, एउटा जे राखे पनि। प्लट फिगर, त्यस पछाडि plt dot फिगरको साइज, त्यस पछाडि मैले फिचर्सको नाम अलिकति छुटो मेरो प्लट ट्री भन्ने फङ्सनभित्र राख्नुपर्छ यसलाई। प्लट ट्री भन्ने फङ्सनभित्र भन्छ यो सबै प्यारामिटर्सहरू मेरो प्लट ट्रीले यहाँनिर गरिदिन्छ। र plt dot so भनेर गरियो भने भ्यालिड सिन्ट्याक्स, ओके, कमा छुट्यो, okay, what is missing require argument decision tree भनेर छ कहाँनिर, डिसिजन ट्री प्लट ट्री, ओके। कहाँनिर के छुट्यो भन्दा बल्ल बुझेँ मैले, मोडल भन्ने छ। सो यसरी चाहिँ डिसिजन ट्री बनिन्छ यसको जिनी इन्डेक्सबाट क्लास यसरी छुट्याइदिन्छ उसले। अहिलेको लागि थोरै डेटा सेट छ, त्यही भएर फेल र पास दुईवटा मात्र बनायो, दुईवटा डेटा सेटलाई यसले डिभाइड गरिहाल्यो। सानो डेटा सेट्सको लागि चाहिँ कसरी हामी रिप्रेजेन्ट गर्छौँ भनेर यसरी चाहिँ हुन्छ हाम्रो। यो भिजुअलाइज गर्ने तरिका पनि यही हो हाम्रो। अहिलेको लागि चाहिँ थोरै डेटा सेट छ, त्यही भएर दुईवटा मात्र ट्री बनिरहेको छ, किनभने जिनीको जुन इन्ट्रोपी छ त्यो 0 छ हाम्रो। स्याम्पल अब एउटातिर 5 अर्कोतिर 3 छ, क्लास दुईवटा मात्र भएर हाम्रो त्यति काम सानो एउटा बनिएको। अब हाम्रो जति फिचर्स बढ्दै जान्छ त्यति नै त्यसको साइज अफ डिसिजन ट्री पनि बढ्दै जान्छ हाम्रो।
यो बुझ्नुभयो के गरेको भनेर? यो चाहिँ स्टेप यो हुन्छ हाम्रो। हजुर, Positional argument follows keyword argument. एकपल्ट स्क्रिन सेयर गरिदिनु त, त्यो मिसम्याच भयो होला, पोजिसन अनुसार भन्नुपर्ने, तपाईँले किवर्ड बेस गर्न खोज्नु होला। एकपल्ट स्क्रिन सेयर गर्नु त। हजुर, Positional argument, okay, plt dot show model feature names equals to x dot columns, feature name equals to x भन्ने क्यापिटल होला हामीले माथि जस्तो लाग्यो। ओके, स्मल छ भने अनि क्लास नेम्स इक्वल्स टु भन्ने इक्वल्स टु छुट्टो होला नि हाम्रो, क्लास नेम पनि हुन्छ, जे छ अहिलेको जे नि हुन्छ। कन्ट्रोल जेड गर्नु अनि आइहाल्छ। फेरि कन्ट्रोल जेड अनि इक्वल्स टु दिनु, क्लास नेम्स भयो अनि त्यस पछाडि फेल इक्वल्स टु ट्रु। अझै पनि इरर आयो, फेरि माथि गर्नु, त्यो माथि होइन त कोडलाई चाहिँ स्क्रोल के भन्ने छ, got an unexpected argument feature, फिचरको spelling mistake भयो होला तपाईँको त्यहाँनिर, फ्युचर भयो जस्तो छ, FEATURE। हजुर, बुझ्नुभयो भने के गर्दैछौँ भनेर प्रोसेस मात्र बुझ्नु। यो चाहिँ अहिले प्र्याक्टिस डेटा सेट जस्तै हो, हामीले रियल टाइममा कसरी गर्ने यसरी गर्छौँ। यो चाहिँ अब एउटा एल्गोरिथम भयो। अब एकपल्ट चाहिँ हामी अन्तिममा 5-6 वटा एल्गोरिथमलाई हाइपर प्यारामिटरमा गएर कसरी गर्छौँ त्यो चाहिँ हेर्नुपर्छ हामीले। यो त नर्मल स्टेप भयो सिक्नको लागि भयो, अहिले त हामीसँग केही नलेज छैन नि त कसरी गर्ने भनेर। सो मैले चाहिँ एकैचोटि हेभी डेटा सेटमा गरिदिएँ भने त के गरिन्छ गरिन्छ फेरि होइन। सो त्यही भएर म सानो डेटा सेट आफै बनाएर लिँदैछु, त्यही भएर यो सरले जे पाए त्यो पढाउँदैछ भने नसोचिदिनु होला। सानो डेटा सेट दिँदैछु, why? Because to make you clear understand कि काम कसरी हुन्छ त डिसिजन ट्रीमा, क्लासिफिकेसनमा भन्ने हुन्छ। र यही क्लासिफायरकै आधारमा तपाईँहरूको टास्क चाहिँ के हुन्छ भन्दाखेरि अभियसली हामीसँग छुट्टी छ शनिबार, अब भोलि गर्नुहुन्छ के हुन्न, त्यो डिसिजन क्लासिफायर त गरियो, रिग्रेसरलाई चाहिँ यही डेटा सेटमा कसरी के गर्न सकिन्छ भनेर ट्राई गरेर आउनु है त। विमलजी र आशिकाजीले अरूलाई पनि आफ्नो फ्रेन्ड्सलाई भनिदिनु। हाम्रो जुन यो डिसिजन ट्री रिग्रेसर गर्नु, अब क्लासिफायर त गऱ्यौँ हामीले, रिग्रेसन यही एल्गोरिथम युज गरेर रिग्रेसरको पाटो निकाल्नु। अहिले हामीले 0 कि 1 भनेर प्रेडिक्ट गऱ्यौँ, अब चाहिँ भ्याल्युज प्रेडिक्ट गर्ने, डेटा एउटा नयाँ बनाउने र त्यसमा रिग्रेसरको एल्गोरिथम लाउने, डिसिजन ट्री रिग्रेसर भनेर।